पार्टी रोज्नुहुन्छ होला, रोज्नु पर्यो भने?
मेरो हेर्नुहोस्, मैले तपाईँलाई एकदम इमान्दारीपूर्वक भनेको, म खुला छु भनेको खुला, मैले अघि पनि तपाईँलाई भने म सिद्धान्तवादी अन्धा भन्ने गरेको छु। मलाई तपाईँको सिद्धान्तको तपाईँको
ठिक छ, म मान्छु, यहाँको मान्यतासँग म सहमत छु। खालि एउटा पार्टी त तपाईँ जोइन गर्नु पर्यो राजनीतिमा जाने हो भने,
मैले एकदम इमान्दारीपूर्वक भनेको किरणजी, मैले यही पार्टी जोइन गर्ने भनेर मैले सोचेको छैन। मलाई केही पार्टीका साथीहरूले तपाईँ आउनुपर्छ आउनुपर्छ भनेर नभन्नु भएको होइन, भनिराख्नु भएको छ। तर मैले अघि पनि तपाईँलाई भने, मैले अहिले जे गरिराखेको छु त्योभन्दा बढी योगदान पुर्याउन सक्ने भयो भने म जान्छु। तर भोलि गएर सांसद हुनलाई अथवा मन्त्री हुनलाई, भाषण गर्नलाई त्यसको केही पनि अर्थ छैन।
भाषण गर्नलाई, राजनीतिलाई शुद्धिकरण गर्नुपर्छ भनेर बारम्बार लेख्नुहुन्छ। त्यो शुद्धिकरणको अभियानमा तपाईँ किन राजनीतिमा सहभागी भएर आउनुहुन्न? यहाँले एकपटक नागरिक दैनिकमा लेख्नुभएको मलाई याद छ, डेभिड क्यामरुनदेखि बराक ओबामासम्मको उदाहरण दिएर युवा पुस्ता स्थापित हुनुपर्छ भन्नुभएको थियो। तपाईँलाई लाग्दैन कि अब तपाईँ पनि राजनीतिमा आउनुपर्छ? यो
यसमा एउटा स्पष्ट कुरा के हो भनेदेखि राजनीति नाली भएर बहेको छ। नाली सफा गर्नलाई त्यहाँभित्र हात हाल्नै पर्छ र त्यो हात हाल्दाखेरि हात फोहोर हुन्छ, पक्का छ।
अवश्य
त्यो फोहोर चाहिँ बाहिर निस्केर नाली सफा गरेर अनि बाहिर निस्केर त्यो फोहोर सफा गर्न सकिन्छ कि सकिँदैन भन्ने मात्रै चिन्ताको विषय हो। त्यसो हुनाले त्यो फोहोरमा हात हालेर नाली सफा गर्ने मान्छेहरू यो समाजमा नभई भएको छैन। हामीले एउटा सामाजिक सोचलाई, मानिसहरूको सोचलाई परिवर्तन गर्नको लागि हामी सामूहिक रूपमा लागिराखेका छौँ र त्यसमा म पनि संलग्न छु।
विकास गर्यो हो, तर एउटा स्पष्ट राजनीतिक व्यवस्था त जरुरी भयो नि त राज्य सञ्चालनका लागि, होइन मिश्रजी? र आज हामी त्यो कस्तो व्यवस्था बनाउने भन्नेमै
स्पष्ट राजनीतिक व्यवस्था होइन, पहिला तपाईँको र मेरो स्पष्ट आचरण चाहियो, त्यो हो महत्त्वपूर्ण कुरा।
ठिक छ, तर कस्तो राजनीतिक व्यवस्था बनाउने भन्नेमै हामी अल्झिरहेका छौँ।
जब तपाईँको आचरण ठिक छैन, मेरो आचरण ठिक छैन, तपाईँसँग मेरो विचार मिलेन कि यसलाई गाउँमा पस्न नदे लट्ठी हानेर निकाल भन्नुहुन्छ, म भन्छु, अनि म गाउँमा पसेँ कि यसलाई पस्नै नदे यसलाई ढुङ्गा हानेर निकाल भनेर तपाईँ भन्नुहुन्छ, अनि कसैको विचार चित्त बुझेन कि त्यसलाई जेल हाल्नुपर्छ भनेर तपाईँ भन्नुहुन्छ, अनि म फेरि जसले जेल हाल्नु पर्यो भन्छ उसैलाई चाहिँ जेल हाल्नु पर्यो भनेर म भन्छु।
हो,
जब तपाईँ अपराधीलाई संसदमा जाने कि दिने कि नदिने भनेर बहस गर्नुहुन्छ, जब तपाईँ समानुपातिकमा एउटा न्यूनतम मत सङ्ख्या तोक्नु पर्यो, नत्र भएदेखि अलिकति कुनै पनि स्थिरता हुँदैन, समस्या हुन्छ, सबै डामाडोल हुन्छ भनेर भन्दाखेरि तपाईँ होइन जति पनि जसलाई पनि दिनुपर्छ भनेर भन्नुहुन्छ।
प्रति समस्या
हामी यस्ता यस्ता कुरामा बहस गरिराखेका छौँ जहाँ हाम्रो आचरण शुद्ध छैन। तपाईँ र मेरो आचरण शुद्ध नभई, राजनीतिज्ञहरूको आचरण शुद्ध नभई तपाईँ व्यवस्था परिवर्तन गर्ने कसरी गर्ने व्यवस्था परिवर्तन?
राज्य व्यवस्था चाहिँ हामी कहाँ कस्तो चाहिन्छ त? तपाईँको एउटा दृष्टिकोण त, जस्तो तपाईँको बाल्यकाल एउटा फरक किसिमको राज्य व्यवस्था भएको अवस्थामा बित्यो, तपाईँको युवावस्था पाकिस्तानमा बित्यो लामो समय, त्यहाँ पनि एक किसिमको ज्यादै ठुलो सङ्क्रमणकाल र एक हिसाबको सैनिक तानाशाहकै समयमा तपाईँ त्यहाँ हुनुहुन्थ्यो। संसारकै लोकतन्त्रको जननीमा पनि तपाईँ बेलायतमा लामो समय बस्नुभयो। अध्ययन, अनुभव र भ्रमणको क्रममा विभिन्न किसिमका राज्य व्यवस्था अँगालेका मुलुकमा तपाईँ जानुभयो। हाम्रा लागि कस्तो राज्य व्यवस्था जरुरी हो?
म परोपकारी समाज र परोपकारी राज्य व्यवस्थामा विश्वास गर्छु, लोक कल्याणकारी राज्य व्यवस्थामा विश्वास गर्छु।
लोक कल्याणकारी। तपाईँले भन्नुभएको राज्य व्यवस्था स्क्यान्डिनेभियनहरूसँग मिल्छ?
स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा छ, कैयौँ अरू युरोपियन देशहरूमा छ, होइन, तपाईँको अस्ट्रेलिया जस्तो, न्युजिल्यान्ड जस्तो ठाउँहरूमा छ।
हो,
डिग्री अलिकति फरक छ, बेलायतमा पनि छ, तर मूल रूपमा चाहिँ स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा हो, होइन।
हवस्,
मेरो धारणा के हो भनेदेखि राज्य असाध्यै समृद्ध र असाध्यै शक्तिशाली हुनु पर्दैन मान्छे खुसी हुनको लागि।
पर्दैन,
राज्य ठिक्क नर्वेको इक्जाम्पल तपाईँले लिन सक्नुहुन्छ, होइन, त्यसै गरी अरू अरू उदाहरणहरू छन्।
किनभने हामी नर्वेको इक्जाम्पल लिन सक्छौँ हामी।
राज्य ठिकैसँग समृद्ध भए पनि पुग्छ। त्यो समृद्धिलाई राज्यले र त्यहाँका नागरिकहरूले कसरी बाँडीचुँडी गरेका छन् भन्ने महत्त्वपूर्ण कुरा हो। र त्यस किसिमको सोचको विकास गर्नको लागि हाम्रो जस्तो समाजमा मलाई के लाग्छ भने परोपकारी एउटा समाज निर्माण गर्नु पर्यो, जहाँ तपाईँ र मलाई कर्णालीमा एउटी आमाले बच्चालाई खुवाउन नसकेपछि अँगालोमा बाँधेर कर्णालीमा नदीमा हामफालेर मरेकी आमाको पीडाले तपाईँ र मलाई छुनु पर्यो।
नदीमा हाम फाल्नुपर्ने अवस्था नहोस्।